सर्वदृष्टि प्रहानाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। सर्वप्रथम महान कृपालु शास्ता शाक्यमुनि गौतम बुद्ध तथा समस्त कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँदै आज नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण धर्मप्रेमीहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक केसी निचुको व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। अब त्यसपछि हामी चौथो प्रश्नमा आयो, संसारमा भएका विभिन्न धर्म सम्प्रदायहरु एक आपस बीच मेलमिलाप हुनुपर्छ कि पर्दैन भनेर। यदि त्यस्तो विभिन्न अनि थरीका धर्महरू छन् भने त्यो धर्म अनि सम्प्रदायहरू धर्म अनि पालना गर्नेहरूको बीचमा अनि मेलमिलाप हुनुपर्छ कि मेलमिलाप नभएर बस्नुपर्छ भनेर यो प्रश्न हो। यो धेरै राम्रो प्रश्न रहेछ त। अब त्यसमा उत्तर, विश्वका मानव जातिहरूका बाहिरी रूप भिन्न भिन्दै भए पनि सबै मानव जातिमा चित्त विद्यमान छ भनेर जम्बुद्वीपमा भएका समस्त अनि प्राणीहरू भनौँ, समस्त मानव जाति प्राणीहरू भनौँ, त्यो सबैको बाहिरी रूप हेर्दाखेरि कोही गोरो, कोही अनि कालो, कोही यसरी भएर, कोही सानो, कोही ठुलो, कोही मोटो, कोही पातलो दुब्लो, त्यस्तो भएर विभिन्न रूपहरू छन्। तर पनि त्यो विभिन्न रूपहरू भएको अनि चित्त विभिन्न रूपहरूमा भएको एउटा एक समान चाहिँ के हो भन्दाखेरि मन भन्ने त्यो मन भन्ने चाहिँ सबैमा विद्यमान भएको छ भन्ने त्यो विद्यमान छ। मन भएकै कारणले मनभित्र सुखको चाहना एवं दुःख पीडा नचाहने सोच भएका एउटै हुन् भनेर विभिन्न अनि बौद्धिक रूपमा विभिन्न प्रकारको छ भए तापनि चित्त भएको कारणले दुई इच्छा चाहिँ सबैमा एक समान हो भनेको, दुःख नचाहिने र सुख चाहिने भने चाहिँ एउटै हो भनेको। तर पनि मनुष्यमा अल्प, मध्यम तथा तीक्ष्ण बुद्धि भएका हुन्छन् र विभिन्न आशय, सोच, जिज्ञासा, रुचि भएका कारण यस संसारमा धर्मदेशना गर्ने विभिन्न शास्त्रहरू भएका छन् भनेर। दुःख नचाहिने, सुख चाहिने त्यस्तो भएर पनि मानवहरूको बिचमा एउटा के फरक हुन्छ भन्दाखेरि बुद्धि तीक्ष्ण बुद्धि भएको अनि बुद्धि तीक्ष्ण नभएको, त्यसै गरी विभिन्न अनि आशयहरू, सोच विभिन्न भएको, जिज्ञासा, रुचि विभिन्न हुन्छ नि त। हो त्यो अनुसारले गर्दाखेरि अनि संसारमा पनि धर्मदेशना गर्ने विभिन्न शास्त्रहरू भएको हो भनेको। विभिन्न सोच अनुसार, विभिन्न जिज्ञासा, विभिन्न रुचि त्यस्तो भएको कारणले अनि बुद्धिमा पनि तीक्ष्ण र तीक्ष्ण नभएको त्यस्तो भएको कारणले अनि त्यो अनुसार विभिन्न धर्महरू फैलिएको हो भनेको भएका हुन्, शास्त्रहरू भएका हुन् र हुनु पनि पर्छ भने त्यो एउटा बुद्ध आएर सबैले अनि प्राणीहरू सबै मेरो मार्गमै लाग्नुपर्छ भनेर भन्न सक्दैन नि त, त्यस्तो जबरजस्ती गर्न पनि सक्दैन। आफ्नो सोच विचार बेग्लै बेग्लै हुन्छ नि त। हो त्यसको कारणले विभिन्न सोच त्यो धर्म अनि पनि हुनुपर्छ भने त्यो। त्यस्तै ती शास्त्रहरूले देशना गर्नुभएका विभिन्न धर्महरू विभिन्न आशय, रुचि, जिज्ञासा तथा विभिन्न तहका बुद्धि भएका मानिसहरूलाई आवश्यकता छन् भनेर विभिन्न सोच अनुसार विभिन्न धर्महरू हुनु पनि आवश्यकता हो भनेको। ती धर्म सम्प्रदायहरूद्वारा आआफ्नो करोडौँ धर्म श्रद्धालुहरूलाई प्रत्यक्ष लाभ भएका छन् भनेर हामीले प्रत्यक्ष अहिले देख्न सक्छौँ। आआफ्नो अनि धर्मद्वारा आफ्नो चेलाहरूलाई कसरी अनि फाइदा पुर्याउँदो रहेछ भने हामी सबैले साक्षात् देख्न सक्छौँ। हो त्यो श्रद्धालुहरूलाई प्रत्यक्ष लाभ भएका छन्। त्यसैले यस संसारमा ती विभिन्न धर्म सम्प्रदायको आवश्यकता छ र समस्त मानिसहरूले पनि सबै धर्मलाई आदर समान पनि आवश्यक गर्नुपर्छ भनेर। संसारमा विभिन्न धर्म सम्प्रदायको आवश्यकता पनि वास्तवमा हुनुपर्ने हो। यस जुन संसारमा भनौँ, यस लोकमा भनौँ, विभिन्न अनि थरीका कामहरू हुन्छ नि त। यो विभिन्न थरीको कामहरू हुने कारण के हो भन्दाखेरि मान्छे आफ्नो सोच अनि तरिका, सोच्ने तरिका अलग्गै हुन्छ, आफ्नो ज्ञान अलग्गै हुन्छ, त्यो अनुसार कार्य गर्ने, काम गर्ने पनि विभिन्न हुन्छ नि त। त्यो हुनु पनि कारण हुनु पनि हो नि त। हो, त्यो जस्तो गरेर संसारमा विभिन्न धर्म सम्प्रदायको आवश्यक पनि छ भनेको त्यो अघिको त्यो उदाहरणमा राख्छु म। समस्त मानिसहरूले पनि सबै धर्मलाई आदर सम्मान पनि आवश्यक गर्नुपर्छ भनेर। अब यो विभिन्न सम्प्रदाय हुनुपर्छ, धर्म हुनुपर्छ, त्यो हुने बेलामा अनि मानिसहरूले पनि के गर्नुपर्छ भन्दाखेरि आफू जुन धर्मले माने पनि केही फरक छैन, तर पनि आदर सम्मान भने चाहिँ आफूले अनि त्यो के अरे पालना गरेको धर्म बाहेक जुन अरू अन्य धर्महरू छन् त्योहरू सबैले पनि आदर सम्मान गर्नुपर्छ भने त्यो शिष्ट आचरण भन्ने त्यो। अन्य पनि सबै धर्मले आदर सम्मान पनि आवश्यक गर्नुपर्छ। अन्य दृष्टिबाट भन्ने हो भन्ने ती प्रमुख धर्महरूका मूल उद्देश्य वा लक्ष्य भनेको सत्व प्राणीहरूलाई सुख शान्ति दिलाउने हो भनेर। आदर सम्मान गर्नुपर्ने कारण के हो भन्दाखेरि यो जुन विभिन्न धर्महरू फैलिएको छ त्यो धर्म फैलिएको कारण के हो भन्दाखेरि प्राणीहरूको मूल उद्देश्य भनौँ सुख प्राप्त गराउने र दुःखले हटाउने त्यो उद्देश्यमा लिएर अनि धर्महरू फैलिएको हो नि त। त्यसको कारणले त्यो ती सबै धर्महरूलाई आदर सम्मान गर्नुपर्छ भनेको। त्यसैले सुख शान्ति सिद्ध गरिने साधन भिन्न भिन्दै भए पनि सधैँ त एउटै हो भनेर, सधैँ भनेर उद्देश्य त्यो चाहिँ लक्ष्य चाहिँ एउटै हो। त्यसको कारणले अनि सबैले आदर सम्मान गर्नुपर्छ भन्थ्यो। एक अत्यन्त महत्त्वपूर्ण कुरा आफू एक सुख चाहने र दुःख नचाहने भएकाले पनि आफू जस्ता अन्य प्राणीहरूको सुख दुःखलाई पनि मध्यनजर राखी सुख सिद्ध गराउन र दुःख हटाउने प्रयास गर्नुपर्छ भन्थ्यो। आफू पनि एउटा सुख चाहने दुःख नचाहने भए जस्तै अन्य प्राणीहरू पनि सुख चाहने दुःख नचाहने भएको कारणले उहाँहरूको सुखलाई हामीले सुख दिलाउने कार्यहरू गर्नुपर्छ, दुःख दिलाउने कार्यहरू गर्नु हुँदैन भन्ने त्यो त्यसको विषयमा हामीले प्रयास गर्नुपर्छ भन्ने त्यो रहेछ है। विशेषतः आफू यस विश्वका एक मानव भएका नाताले पनि विश्व शान्ति स्थापित गर्नमा प्रत्येक व्यक्तिमा जिम्मा लिने र निभाउने कर्तव्य रहेको छ भनेर आफू एउटा अनि मानव भएको कारणले पनि विश्व शान्ति स्थापित बनाउन, विश्व अनि शान्ति बनाउनको लागि पनि एक एक प्रतीकमा व्यक्तिहरूलाई के छ भन्दाखेरि जिम्मा छ भने त्यो। त्यसैले गर्दाखेरि पनि हामीले यो जिम्मा कर्तव्य चाहिँ हामीले निभाउनु पर्छ। त्यो कर्तव्य निभाउने त्यस्तो सोचद्वारा पनि एक अर्काको धर्मको विषयहरूमा अनि मेलमिलाप गरेर भाइचारा गरेर बस्नुपर्छ। हाम्रो धर्म राम्रो हो, तिम्रो धर्म राम्रो होइन भनेर त्यसरी झगडा गर्नु हुँदैन भनेको। त्यसैले धर्मको नाममा विश्वमा समस्या सिर्जना नगरी विभिन्न धर्म सम्प्रदायहरू एक आपसबीच भाइचाराको वातावरण बनाउन सहकारी हुनुपर्दछ। त्यति मात्र नभई विश्व तथा आफू रहेका सहर वा गाउँमा पनि सुख शान्ति कायम राख्ने जिम्मा स्वयं आफूले लिनुपर्ने अति आवश्यकता छ भनेर आफू स्वयंले पनि अनि गाउँ ठाउँ विश्वमा शान्ति हुनको लागि अनि त्यो गर्नुपर्छ, अभ्यास गर्नुपर्छ र अरूले पनि त्यसरी गराउन दिनुपर्छ र अनि एक आपसमा भाइचारा गरेर बस्नुपर्छ भनेको। हिन्दू हो, बौद्ध हो, मुस्लिम हो, सिख हो, ज्योतिज्म हो, जे भए तापनि सबै एकअर्का बिचमा मेलमिलाप गरेर बस्नुपर्छ भन्ने त्यो मूल कारण चाहिँ के हो भन्दाखेरि सुख चाहने दुःख नचाहने भन्ने त्यो एक समान भएको कारणले त्यो गर्नुपर्छ भन्ने त्यो। त्यसको कारणले अन्य धर्म र अरू बौद्ध धर्म भन्ने त्यो बिचमा अनि पक्षपात गर्नु हुँदैन। बौद्ध धर्मको भित्र पनि जुन अहिले 4 महा जुन सम्प्रदायहरू छन्, काग्यु, निङमा, साक्य, गेलुक भन्ने छन्, त्योहरू बिचमा पनि भाइचारा गरेर बस्नुपर्छ। एक आपसमा राम्रो नराम्रो भनेर पक्षपात गर्नु हुँदैन भनेको। हामी निङमा राम्रो, तिमी गेलुक नराम्रो, हामी साक्य राम्रो, काग्यु नराम्रो भनेर त्यसरी आफूले पनि गर्नु हुँदैन र अरूले पनि त्यसरी गराउन दिनु हुँदैन भनेको। त्यसो अति आवश्यकता छ अरे। अब त्यसपछि प्रश्न नम्बर 5 रहेछ, त्यसो भए हामीले विश्वका सबै धर्म सम्प्रदायहरूका ध्यान साधना गर्नुपर्छ त भने। अब यदि सबै धर्महरूले आदर सम्मान गर्नुपर्छ, मेलमिलाप गरेर बस्नुपर्छ भने अनि म एक व्यक्तिले सबै धर्मको पालना गर्नुपर्छ कि सबै धर्मको अभ्यास गर्नुपर्छ कि भनेर यो प्रश्न आएको। अब त्यसमा उत्तर के रहेछ, एक व्यक्तिले सबै धर्मको दर्शनलाई स्वीकार्न सक्दैन र समस्त धर्मको अभ्यास गर्न नसक्ने पनि वास्तविक कुरा हो भनेर। एक व्यक्तिले सबै धर्म पालना गर्न भने चाहिँ अनि गर्न सक्ने भने चाहिँ त्यो अनि के अरे सम्भव त छैन भनेको। त्यो मात्र नभएर सबै धर्मको सिद्धान्तहरू पनि स्वीकार्न सक्दैन भनेको, किनकि एक व्यक्तिले आफ्नो सोच अनुसार एउटा सिद्धान्तलाई स्वीकार्छ नि त। अब एउटा जस्तै कि सृष्टिकर्ता भएको स्वीकार्नेहरूले सृष्टिकर्ता छैन भने त्यो स्वीकारेर जान सक्दैन नि त। त्यसको कारणले एक व्यक्तिले सबै अनि धर्मको सिद्धान्तहरू स्वीकार्न सक्दैन, त्यो वास्तवमा पनि त्यही हो भनेको। एक व्यक्तिले सबै काम अनि म गर्छु भनेर त्यो पनि गर्न सक्दैन नि त। त्यसको कारणले नसक्ने पनि त्यो वास्तविकमा सत्य कुरा हो भनेको। त्यसैले प्रत्येक व्यक्तिले सबै धर्म सम्प्रदायहरूमा आदर सम्मान र अध्ययन गर्नु परे पनि श्रद्धा र मूल अभ्यास भन्नेको आआफ्नो बुद्धिद्वारा निश्चय गरेको र जुन धर्ममा बढी लगाव या आस्था छ त्यो धर्मलाई स्वीकारेर पालन गरेमा अल्पकालीन तथा दीर्घकालीन दुवैमा बढी लाभ हुनेछ भनेर। त्यसको कारणले प्रत्येक व्यक्तिले सबै धर्महरूलाई स्वीकार्न त सक्दैनन् हैन, त्यसले पालना गर्न त सक्दैनन्, तर पनि आदर सम्मान चाहिँ गर्नुपर्छ भनेको। त्यसै गरी अरू धर्म अनि त्यो धर्महरूको जुन शिक्षाहरू दिएको छ त्यो शिक्षाहरू के के रहेछ त्यसको विषयमा पढ्न सक्छ भने, त्यो अध्ययन गर्न सक्छ भने त्यो। तर पनि श्रद्धा र अभ्यास गर्ने भने चाहिँ आफ्नो अनि आफूले सोचेर परीक्षण गरेर अनुसन्धान गरेर जुन आफूले राम्रो लाग्छ, जुन आफूलाई योग्य लाग्छ त्यसलाई स्वीकार गरेर त्यसप्रति श्रद्धा गरेर अभ्यास गरेर गर्नुपर्छ भने त्यो आफ्नो बुद्धिद्वारा निश्चय गरेको र जुन धर्ममा बढी लगाव या आस्था छ त्यो धर्मलाई स्वीकारेर पालन गरेमा अल्पकालीन तथा दीर्घकालीन दुवैमा बढी लाभ हुनेछन् भनेर। अब यहाँसम्म चाहिँ चौथो के अरे तेस्रो विषय विभिन्न धर्म सम्प्रदायको थालनी भए तथा धर्महरूलाई आदर सम्मान गर्नुपर्छ कि पर्दैन भनेर त्यसको विषयमा हामी अहिले सक्यो। अब यहीँ राखौँ। जम्बे पाwo chidar kempa tang kundu sangpo tenyan teshindu teta kungi jesu ta lobji gewa teta tamche rabdu ngu tusum shekpe gewa tamche yin ngowa kanla chodo nga ba dashin gewe zawa de kungi sangpo chuchi rabdu ngowa ra ji। हो ल सो, धन्यवाद।